नेपाल एक कृषि प्रधान, विकेन्द्रित र विविध भूगोल भएको राष्ट्र हो। हिमालदेखि तराईसम्म फैलिएको यो देशमा आर्थिक तथा सामाजिक असमानता गहिरो छ। सरकार तथा विभिन्न विकास साझेदारहरूले विगतमा गरिबी घटाउने प्रयास गरे पनि केही जिल्ला अझै अति गरिब श्रेणीमा पर्छन्। ती जिल्लाहरूमा आधारभूत सेवा, पूर्वाधार, रोजगारी, शिक्षा र स्वास्थ्यको अवस्था निकै कमजोर छ। यो भिडियोमा मानव विकास सूचकाङ्क, बहुआयामिक गरिबी सूचकाङ्क MPI, खाद्य असुरक्षा, पूर्वाधारको पहुँच तथा स्थानीय जीवनस्तरको आधारमा नेपालका अति गरिब 10 जिल्लाहरूको समग्र अवस्था प्रस्तुत गरिएको छ। लागौं नम्बर 1 तर्फ। नम्बर 1 मा रहेको छ हुम्ला जिल्ला। हुम्ला नेपालकै सबैभन्दा दुर्गम जिल्लाहरूमध्ये एक हो, जुन कर्णाली प्रदेशमा अवस्थित छ। यो जिल्ला समुद्र सतहबाट अत्यन्त उचाइमा रहेको हुँदा यहाँको हावापानी र भौगोलिक बनावट दुर्गम छ। चीनको तिब्बतसँग सीमा जोडिएको यो जिल्ला नेपालको सबैभन्दा पिछडिएको जिल्लामध्ये पर्छ। यहाँ वर्षमा 8 महिना हिउँ पर्ने हुँदा खेतीपाती गर्न सकिने समय अत्यन्तै सीमित हुन्छ। खाद्यान्न उत्पादन न्यून भएकाले जनजीवन पूर्ण रूपमा बाह्य आपूर्तिमा निर्भर छ। अधिकांश गाउँहरू अझै पनि पैदल बाटोमा निर्भर छन् र औषधि, चामल जस्ता अति आवश्यक सामग्री हेलिकप्टर तथा खच्चड मार्फत ल्याउनुपर्छ। विगत केही वर्षमा सिमीकोट हुँदै चीनसँगको व्यापारिक मार्ग विकास हुने चर्चा भए पनि ठोस रूपमा केही देखिएको छैन। यद्यपि पर्यटकीय सम्भावना भएका ठाउँहरू र जडीबुटीको सम्भावनालाई लिएर यहाँको भविष्य उज्यालो बन्न सक्ने आश गरिएको छ। नम्बर 2 मुगु जिल्ला। मुगु कर्णाली प्रदेशमै पर्ने अर्को हिमाली जिल्ला हो, जहाँ राराताल जस्तो ऐतिहासिक र पर्यटकीय स्थल अवस्थित छ। यद्यपि राराले पाएको चर्चासँग तुलना गर्दा मुगुको जनजीवन अत्यन्तै कठिन छ। यहाँका बासिन्दाहरू वर्षको धेरै समय हिउँले ढाकिएको वातावरणमा बाँच्न बाध्य छन्। खाद्यान्न अभाव, स्वास्थ्य सेवा र शिक्षामा न्यून पहुँच यहाँको प्रमुख समस्या हो। बस्तीहरू टाढा टाढा विकट भेगमा छन् र साना बालबालिका र वृद्धवृद्धाहरू सामान्य रुगाखोकीकै कारण ज्यान गुमाइरहेका छन्। कृषिमा पनि खासै प्रगति छैन, किनभने जमिन उब्जाउ छैन र सिँचाइ व्यवस्था अत्यन्त कमजोर छ। यहाँका बासिन्दाहरू परम्परागत जीवनशैलीमा बाँचेका छन् र बजारसँगको पहुँच नहुँदा उनीहरूको श्रमको उचित मूल्य पनि पाउन सकिरहेका छैनन्। यद्यपि सामुदायिक होमस्टे र ट्रेकिङ विकासको सम्भावना बोकेको छ, जसले रोजगारी सिर्जना गर्न सक्छ। यसैगरी अर्को रहेको छ डोल्पा जिल्ला। डोल्पा नेपालकै सबैभन्दा ठूलो जिल्ला हो, तर जनसङ्ख्या निकै थोरै छ। हिमालको काखमा रहेको यो जिल्ला अत्यन्तै दुर्गम छ। यहाँ सडक सुविधा अत्यन्तै सीमित छ र धेरैजसो बस्तीहरू 10 दिनसम्म पैदल हिँड्नुपर्ने ठाउँमा छन्। यार्सा गुम्बा सङ्कलन यहाँको प्रमुख आर्थिक गतिविधि हो, जसले हरेक वर्ष लाखौँ रुपैयाँको कारोबार गर्छ। तर यो व्यवसाय पूर्ण रूपमा नियमन बिनाको छ। शिक्षा, स्वास्थ्य र सञ्चार यहाँको प्रमुख समस्या हो। अधिकांश विद्यालयहरूमा शिक्षक पुग्दैनन्, औषधि पाउन गाह्रो हुन्छ। डोल्पाको जनजीवन प्राय तिब्बती संस्कृति र परम्परामा आधारित छ। यहाँ परम्परागत बौद्ध धर्मको प्रभाव गहिरो छ। पर्यटनको अपार सम्भावना बोकेको भए पनि पूर्वाधारको अभावले त्यो सम्भावनाले मूर्त रूप लिन सकेको छैन। अर्को रहेको छ कालीकोट जिल्ला। कालीकोट पनि कर्णाली प्रदेशमै पर्छ। यहाँको भूगोल पहाडी छ, तर केही भागमा उचाइ धेरै भएकाले यहाँको बस्ती पनि कठिन भूगोलमा फैलिएको छ। सिँचाइको सुविधा अत्यन्त कमजोर भएकाले कृषिमा भरपर्दो उत्पादन हुन सक्दैन। बाढी पहिरोको उच्च जोखिम, विद्यालयसम्म पुग्न लाग्ने समय, स्वास्थ्य चौकीको दूरी र स्तरीय सेवाको अभाव जस्ता समस्याले यहाँको जनजीवन कष्टकर छ। खाद्यान्न सङ्कट र बाल मृत्युदर अत्यन्तै उच्च छ। भूकम्प र अन्य प्राकृतिक विपत्तिले पटक पटक ध्वस्त बनाएका विद्यालय, भवन र पूर्वाधार अझै पुनर्निर्माण हुन सकेका छैनन्। यद्यपि साना जलविद्युत परियोजना, सामुदायिक सहकारी र कृषि विस्तार कार्यक्रम सञ्चालन गरेर यहाँका जनतालाई आत्मनिर्भर बनाउन सकिन्छ। यसैगरी अर्को जिल्ला हो बाजुरा। बाजुरा सुदूरपश्चिम प्रदेशको हिमाली पहाडी जिल्ला हो। यो जिल्लामा विभिन्न जातजाति बसोबास गर्छन् र यहाँको सामाजिक संरचना अझै परम्परागत र कुरीतिमा जकडिएको छ। छाउपडी, बालविवाह, जातीय विभेद जस्ता समस्याले यहाँको सामाजिक प्रगति अवरुद्ध पारेको छ। शिक्षा पहुँच विस्तार भए पनि गुणस्तर अझै निकै कम छ। किसानहरू कृषि प्रणालीमा परम्परागत पद्धतिमा निर्भर छन् र बजारमा आफ्नो उत्पादन लैजान बाटोको अभावले ठूलो चुनौती छ। वर्षमा एकचोटि सडक अवरुद्ध भयो भने खाद्यान्न सङ्कट उत्पन्न हुन्छ। यद्यपि यहाँको प्राकृतिक स्रोतको सही उपयोग, महिला सशक्तिकरण र पर्यटन पूर्वाधार निर्माणले दीर्घकालीन विकास सम्भव छ।
अर्को जिल्ला हो बझाङ जिल्ला। बझाङ सुदूरपश्चिम प्रदेशमै पर्ने एक विकट जिल्ला हो। यहाँको बस्ती उच्च पहाडमा फैलिएको छ। महिला र बालबालिका हिंसाको दर अत्यन्तै उच्च छ। शिक्षा र स्वास्थ्य सेवा पहुँचमा कमी, कृषिमा अर्ध आधुनिक पद्धति तथा राजमार्ग वा बजारीकरण नभएको कारणले गर्दा यहाँका किसानहरूको जीवनस्तर उकासिन सकिरहेको छैन। यद्यपि बझाङमा जडीबुटी, स्याउखेती, पशुपालन, साना जलविद्युत आयोजनाको सम्भावना छ, जसको उपयोग गरी जिल्लाको आर्थिक आधार सुधार गर्न सकिन्छ। यसैगरी अर्को जिल्ला हो रोल्पा जिल्ला। लुम्बिनी प्रदेशको यो जिल्ला माओवादी सशस्त्र द्वन्द्वको केन्द्रस्थल भएकोले लामो समयसम्म द्वन्द्वको प्रभावमा रह्यो। द्वन्द्वकालमा ध्वस्त भएका विद्यालय, स्वास्थ्य चौकी र पूर्वाधार अझै पूर्ण रूपमा पुनर्निर्माण भइसकेका छैनन्। यहाँ कृषिमा आधुनिकीकरण नभएको, युवा पलायन बढेको, समृद्धिको बाटो कठिन देखिन्छ। तथापि ऐतिहासिक तथा राजनीतिक चेतनाले भरिएको यो जिल्ला सामाजिक रूपान्तरणको सम्भावना बोकेको छ। लघु उद्योग, सहकारी अभियान र पर्यटन प्रवर्धनले यहाँको अर्थतन्त्रलाई नयाँ गति दिन सक्छ। यसैगरी अर्को जिल्ला हो रुकुम पश्चिम। रुकुम पश्चिम पहाडी तथा अंशतः हिमाली भूगोलमा फैलिएको जिल्ला हो। यो जिल्ला द्वन्द्वको गहिरो प्रभावमा परेको जिल्लामध्ये एक हो। यहाँका जनताले थुप्रै सामाजिक आर्थिक अभाव झेलेका छन्। शिक्षा र स्वास्थ्य सेवा अझै गाउँले जनताको पहुँचभन्दा टाढा छन्। कृषिमा सिँचाइको अभाव, बिउ तथा मलको समस्या र बजारीकरणको अभावले किसानको उत्पादनलाई बजारसम्म पुर्याउन समस्या छ। यहाँ पनि युवाहरू रोजगारीका लागि पलायन भइरहेका छन्। स्थानीय स्रोत साधनको सही उपयोग र लघु पूर्वाधार विकास मार्फत आर्थिक समृद्धिको आधार तयार गर्न सकिन्छ। यसैगरी अर्को जिल्ला हो अछाम जिल्ला। अछाम सुदूरपश्चिमको अत्यन्त परम्परागत सोचमा बाँचेको जिल्ला हो। महिलामाथिको छाउपडी प्रथा, बालविवाह, जातीय छुवाछुत जस्ता समस्याहरू अझै पनि अछाम जिल्लामा व्यापक छन्। यहाँको प्रमुख चुनौती सामाजिक रूपान्तरण हो। स्वास्थ्य सेवा सीमित छ र विशेषतः महिलाहरू प्रसुति सेवाबाट वञ्चित छन्। शिक्षाको पहुँच बढेको भए पनि गुणस्तरीय शिक्षा अझै पनि सपना जस्तै छ। अछाममा पशुपालन, बाख्रा पालन तथा परम्परागत सिपमा आधारित लघु उद्योगको सम्भावना छ, जसलाई सशक्तिकरण गरेर रोजगारी सिर्जना गर्न सकिन्छ। यसैगरी अर्को जिल्ला हो सङ्खुवासभा जिल्ला। सङ्खुवासभा पूर्वी नेपालको कोशी प्रदेशमा पर्ने जिल्ला हो। यहाँ मकालु हिमाल र अरुण भ्याली जस्ता ऐतिहासिक र पर्यटकीय क्षेत्र छन्, तर उच्च भूगोलका कारण यहाँका दुर्गम गाउँहरूमा शिक्षा, स्वास्थ्य र यातायातको सुविधा अत्यन्त न्यून छ। अधिकांश बस्तीहरू हिमाली क्षेत्रमा छन् र वर्षको आधा समय हिउँले ढाकिन्छ। यहाँका कृषकहरू परम्परागत तरिकाले खेतीपाती गर्छन् र बजारसम्म पुर्याउने पूर्वाधारको अभाव छ। तर यहाँको जलस्रोत, पर्यटन र जडीबुटीको सम्भावनालाई सही रूपमा उपयोग गर्न सके यो जिल्ला आर्थिक दृष्टिले समृद्ध बन्न सक्ने क्षमता राख्दछ। यी सबै जिल्लाहरूमा राज्यको विशेष ध्यान आवश्यक छ। भौगोलिक रूपमा कठिन भए पनि नीति निर्माण, बजेट अभिवृद्धि, स्थानीय निकायको क्षमता वृद्धि, निजी क्षेत्र र सहकारीको सहकार्य मार्फत यी जिल्लाहरूलाई पछाडि पर्नबाट जोगाउन सकिन्छ। नेपालको समृद्धि तब मात्रै सम्भव छ जब यस्तो पछाडि पारिएका जिल्लाहरूले विकासको गति समात्न पाउँछन्। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हामी अर्को यस्तै रोचक भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी पनि बिदा हुन्छौँ। नमस्कार।